तिरुगा नगरपालिका वडा नम्बर 7 चुहाडेमा अवस्थित श्री जनज्योति माध्यमिक विद्यालय चुहाडेले आफ्नो 62औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका व्यक्तित्व तिरुगा नगरपालिकाका उपमेयर मैश्वरी राईले गर्नुभएको थियो।
उद्घाटन हुँदैछ। सम्पूर्ण भाइ बहिनीहरू तालीले सम्मान गरौँ, ताली बजाउँ, ताली बजाउँ। धन्यवाद।
कार्यक्रममा सहयोगी व्यक्तित्व, सङ्घ संस्थालाई तथा जयन्दार उत्कृष्ट नतिजा ल्याउन सफल तथा विजेता खेलाडी विद्यार्थीहरूलाई नगदसहित सम्मान पत्रद्वारा सम्मान गरिएको थियो।
छात्रतर्फ भलिबल प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएकाले नगद पुरस्कार रु 500 सहित 62औं विद्यालय वार्षिक उत्सव तथा अभिभावक दिवस 2081 का अवसरमा भविष्यमा पनि खेल जगतमा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
सीसीटीभी क्यामेरा उपलब्ध गराएका सहयोगी भूतपूर्व विद्यार्थी एसएलसी ब्याच 2064 का विद्यार्थीहरूलाई विशेष सम्मान गरिएको थियो।
सम्मान गरौँ। उहाँहरूले यस विद्यालयलाई जम्मा 7 थान सीसीटीभी क्यामेरा उपलब्ध गराएर विद्यालयलाई अमूल्य सेवा पुर्याउनु भएको छ।
बुवा आमाको अगाडि बसेर बोल्नलाई अलिक डरै लाग्ने घरमा पनि, यहाँ त झन् धेरै बुवा मम्मीहरू हुनुहुन्छ, सबैप्रति मेरो सम्मान छ। ल्याउनु हुने हाम्रो सम्पूर्ण घरको अभिभावक, त्यसपछि समाजका अभिभावक, स्कुलको अभिभावकहरूप्रति हामी एकदम कृतज्ञ छौँ। यहाँहरूकै कारणले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। हजुरहरूले देखाउनु भएको बाटो हिँडेर हामी आजसम्म यो स्टेजमा चढेर बोल्न सक्ने भएका छौँ।
कार्यक्रममा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले सामुदायिक, सांस्कृतिक तथा राष्ट्रिय झाँकी नृत्यहरू प्रदर्शन गरेका थिए। कार्यक्रममा बोल्दै प्रासी इन्चार्ज श्री लक्ष्मी दनुवारले गुणस्तरीय शिक्षा हासिल गर्न शिक्षक विद्यार्थी मात्रै नभई अभिभावक पनि जिम्मेवार बन्नुपर्ने बताएका छन्।
के गर्छ के गर्दैन, ध्यान दिएर पढ्छ पढ्दैन, बाटैबाट फर्किन्छ कि कुनै पनि चासोको विषय अभिभावकज्यूहरूलाई नभए जस्तो मलाई लाग्छ। र अर्को पनि कुरा खड्किएको विषय के हो भन्दाखेरि प्रावि 1 देखि 5 सम्मका कक्षाहरूमा कापी कलम नलिकन आउने, कापी कलम नलिकन आउँदाखेरि यहाँ पढाइ सम्भव हुन्छ? केले लेख्ने, केमा लेख्ने?
कार्यक्रममा बोल्दै सामाजिक तथा राजनैतिक व्यक्तित्व विद्यालय जग्गादाता श्री मानबहादुर दनुवारले राज्यले दुई किसिमको शिक्षा प्रदान गरेको, व्यापारिक शिक्षाले दक्ष जनशक्ति विदेश पलायन भएको बताएका छन्।
आवश्यक दिनुपर्ने तलब कति हो त्यो राज्यले तोक्नुपर्छ, राम्रो शिक्षा लिनुपर्छ, पाउनुपर्छ। त्यसले गर्दाखेरि यो महँगी शिक्षा तिरेर, महँगी शिक्षा पढेर, महँगो देशमा जान गएर त्यही नै अहिले बाकसका बाकस मान्छे चाहिँ प्याक भएर यहाँ नेपाल फर्किरहेका छन्। तिनका सारा श्रीमती छोराछोरी कति रोइरहेका छन्। त्यसैले गर्दाखेरि यस्ता खालका चाहिँ कुकृत्य कुसमाजका कुव्यवस्थाहरूको अन्त्य गर्नुपर्छ र वैज्ञानिक समाजवादको बाटोमा सम्पूर्ण नेपाली जनतामा लाग्नुपर्छ। यिनै कुराहरू यहाँहरूसँग समक्ष राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रममा बोल्दै 7 नम्बर वडा अध्यक्ष अमरबहादुर दनुवारले विद्यालयमा राजनीति भएको भन्दै राजनीति नगर्न सुझाएका छन्। साथै गुणस्तरीय शिक्षा हासिल गर्न विद्यालय अभिभावक पूर्ण जिम्मेवारी रहेको बताएका छन्।
राजनीति होइन है, होइन, खबरदारी गरेर जानु भएको छ। वास्तवमा राजनीति विद्यालयमा गर्ने थलो होइन, राजनीति गर्नुपर्छ तर यो विद्यालयको परिसरभन्दा बाहिर गर्ने हो। तर यो परिसरभित्र पसेपछि म यस विद्यालयको चाहिँ शिक्षक हुँ, यो विद्यालयको म सदस्य हुँ, म अरू केही पनि होइन भनेर त्यो खालको ध्यान जानुपर्छ। होइन म विद्यालयभित्र पसेँ, म यो पार्टीको त्यो पार्टीको भन्नु हुँदैन।
अहिले म यहाँ भाषण गर्दैछु, कुरा राख्दैछु, म अहिले कुनै पार्टीको होइन, यो बाहिर गएर म पार्टीको होला। सुन्दैछु नवीन कार्की भनेर उहाँ एसपी पनि हुनुभएको छ, हेर्नुहोस् त। र हलदार असही सही इन्सपेक्टर डिएसपी त धेरै नै हुनुभएको छ। यही विद्यालयको उत्पादन हो, यही सरले पढाउनु भएको उहाँहरूकै शिक्षा हो। तर आज के गरी बिग्रिएको छ? अभ्यास लाउँछु, विद्यार्थी पढेन, मोबाइलले बिगार्यो सरले भन्ने गर्नुहुन्छ। अनि हामी भन्ने गर्छौँ शिक्षकले पढाएन, शिक्षकको चाहिँ अब आफ्नो बच्चा बच्ची बोर्डिङमा लगायो, आफ्नो विद्याको भरोसा र विश्वास भएन उहाँहरूलाई, तपाईँ हामी भन्छौँ होइन। र बच्चालाई गाली गर्छौँ। र शिक्षकले अलिकति गाली गर्यो भने बाबा मलाई चाहिँ फल्ना सरले गाली गर्नुभयो, यस्तो भन्नुभयो भन्यो भने हामी के गर्छौँ? सामान्य विद्यालयको अभिभावक आएर किन मेरो छोराछोरी पढोस् नपढोस् भनी फर्काउने काम गर्छौँ। तर निजी विद्यालयमा हामी फर्काउँदैनौँ। जतिसुकै पिटाइ खाओस्, जतिसुकै गाली खाओस्, उहाँहरूलाई हामी भन्दैनौँ। किनभने त्यहाँ पैसा गएको छ नि त, नोट, यहाँ त पैसा जाँदैन, उल्टा आउँछ, राज्यले दिएको छ। त्यो हुँदा पनि हेर्नु त हाम्रो विद्यालयमा विद्यार्थी पनि घटिरहेको छ। नर्सरीमा त भन्नुहुन्छ भने छैन विद्यार्थी, यहाँ धेरै भए 20 जना छ कि होइन सर?
कालीखोला मा.वि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सामाजिक व्यक्तित्व श्री इन्द्रबहादुर थपाले विद्यालय बनाउन योगदान पुर्याएका विभिन्न व्यक्तित्वहरूप्रति सम्मानका साथ स्मरण गरे। सबै गुणस्तर शिक्षाको लागि लागि पर्न अनुरोध पनि गरे।
सर्वप्रथम त यस विद्यालयलाई बीजारोपण गर्नुहुने तीनजना व्यक्तित्व जगतलाल दनुवार, पहलमान दनुवार र जिलेबीदास चौधरी प्रथम, र उहाँहरूलाई त्यस पछाडि साथ दिने रणवीर दनुवार र तिलक बहादुर दनुवार, जो अहिले तपाईँहरूले चिन्ने नाउँ नाति अमर भनेर चिन्नुहुन्छ होला, उसको हजुरबा तिलक बहादुर भनेको। यो पाँचजना मान्छे हो, तर त्यो पाँचजनालाई पनि प्रेरणा गर्ने त्यतिखेरको प्रधान पञ्च स्वर्गीय चक्रबहादुर बस्नेत हुनुहुन्थ्यो।
विद्यालयका प्रधानाध्यापक धर्मानन्द खतिवड़ाले विद्यालयको शैक्षिक विकासको लागि अभिभावक भेलामा कार्यपत्र 2081 प्रस्तुत गरेका थिए।
प्रभावकारी बनाए अभिभावकको निजी विद्यालयमा चर्को शुल्क तिर्नुपर्नेको आर्थिक भारलाई न्यूनीकरण गर्नुपर्ने भनेर अभिभावकले अहिले पनि बोर्डिङ लगिरहनु भएको छ। उहाँहरूलाई पक्कै पनि शुल्क बढी नै छ। हामीले नै सञ्चालन गर्न सक्यौँ भने थोरै पैसामा त्यस्तै ढङ्गको शिक्षा दिन पाए हुन्थ्यो भन्ने हामीले सोचमा राखेका छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै सामाजिक विकास समितिका संयोजक तथा त्रियुगा नगरपालिका 3 नम्बर वडाका वडाध्यक्ष तिलक कटुवालले डिपिआर सहितको प्रस्तावलाई आफू र नगरपालिकाले विशेष पहल कदमी लिने प्रतिबद्धता जनाएका छन्।
भएको छ। यो विद्यालयको लागि उहाँले गरेको प्रस्तावलाई प्राविधिक इस्टिमेट सहित गरेकोलाई त्रिजुगा नगरपालिकाको कार्यपालिका बैठक मार्फत प्रदेश मन्त्रालय र सङ्घीय मन्त्रालयमा पठाएर प्रयत्न गर्ने कुरामा पनि मैले पनि प्रस्तावकै रूपमा उपमेयरज्यूलाई राखेँ। प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुनेछ, त्यसमा जोड बल लगाउने काम म पनि गर्नेछु भन्ने पनि यहाँहरूबिच निवेदन गर्न चाहन्छु।
त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि राज्यले विभिन्न सुविधाहरू दिएको ध्यान आकर्षण गराएका छन्। गुणस्तरीय शिक्षामा ध्यान दिन सबैलाई आग्रह पनि गरेका छन्।
हुन्छ यहाँहरूले राम्रो राम्रो विधामा पढ्नको लागि अहिले नेपाल सरकारले स्थान सामुदायिक विद्यालयबाट प्रथम भएको व्यक्तिहरूलाई स्कलरसिपमा पढाउँदै हुनुहुन्छ। खै त्यसको महत्त्व बुझेको तपाईँ हामीले कम्तीमा खै खबरदारी त गरिदिनुहोस्। एउटा विद्यालयको सर्वाङ्गीण विकास हुनको लागि पहिलो अनुशासित विद्यार्थी हुनुपर्छ, मर्यादित विद्यार्थीहरू हुनुपर्छ। साना साना भाइ बहिनीहरूले भविष्यमा म यो बन्छु, म त्यो बन्छु भनेर कल्पना गर्नुभएको होला, सपना बोक्नु भएको होला, अभिभावकले पनि सपना बोक्नु भएको होला। त्यो अभिभावकको सपना तपाईँको जिम्मेवारी, तपाईँको दायित्व अहिले देखाउँदै हुनुहुन्थ्यो हामीलाई।
सहयोगी दाता र विभिन्न व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उद्धव काफ्लेले विद्यालयको भौतिक पूर्वाधार निर्माण भन्दा पनि विद्यालयको गुणस्तर शिक्षामा आफ्नो ध्यान गएको बताएका छन्।
विद्यालयलाई मैले भौतिक भन्दा पनि गुणस्तर रूपमा केही अगाडि बढाउनु पर्छ भन्ने हेतुका साथ निरन्तर शिक्षक स्टाफसँग संयुक्त मिटिङ बसेर पनि छलफलमा ल्याएको छु र यहाँका शिक्षक स्टाफले सधैँ यो विद्यालयलाई अनन्य रूपमा गुणस्तरमा अगाडि बढाउनको लागि, अनुशासित बनाउनको लागि लागिरहनु भएको छ, मलाई साथ दिइरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यो मलाई एउटा चाहिँ ज्यादै डर लाग्थ्यो, घरमा बस्दा पनि विद्यालयमा केही घटना घट्ने हो कि भन्ने डर लाग्थ्यो। पूर्व पश्चिम यो मदन भण्डारी राजमार्गको काखमा छ, विद्यार्थी फुत्त बाहिर निस्किँदाखेरि एक्सिडेन्ट भयो भने 10-4 को समय त हाम्रो विद्यालयको जिम्मा हो, भोलि कसरी जवाफ दिने भन्ने एकदम चासो र चिन्ताको विषय थियो। शिक्षक स्टाफहरूसँग सल्लाह गरेँ, व्यवस्थापन समितिका पदाधिकारीहरूसँग सल्लाह गरेर एउटा जुन गेट पालेको व्यवस्थापन गरेर अहिले जुन व्यवस्थापन गरिएको छ विद्यार्थीलाई, अभिभावकज्यूहरूलाई म यो कुरो भन्न चाहन्छु कि विद्यालय गेटभन्दा भित्र पसाउन्जेलसम्म तपाईँको जिम्मा हो। गेटबाट भित्र पसाइसकेपछि बिदा मिलेन, बाहिर जान दिएन भनेर गुनासो नपोखिदिनु होला। त्यसको लागि पनि हामीले अति आवश्यक पर्यो भने चिट दिएर पास दिएर मात्रै बाहिर छोड्छौँ, नभए विद्यालय समयभित्र हामी विद्यालयभित्रै राख्छौँ। र अर्को कुरा, हेलो अभिभावक कार्यक्रम हामीले राखेका छौँ। तपाईँहरूलाई बारम्बार विद्यार्थीको विषयमा किन आएन, किन होमवर्क गरेन भनेर हामीले कल गर्छौँ। तपाईँ
हस्त स्थानीय गतिविधि शैक्षिक सरोकारमा म कार्यक्रम प्रस्तोता सैन्दो दनुवारलाई पनि बिदा दिनुहोस्। नमस्ते।
साकेला थानमा उँभौली पूजा गरौँ है नाचेर, गरौँ है नाचेर।
साकेला थानमा उँभौली पूजा गरौँ है नाचेर।
सिमे र भूमे उँभौली पूजा सम्झना साँचेर।
सिमे र भूमे उँधौली पूजा सम्झना साँचेर।
शिकार खेल्ने धनुकाँड बोकी प्रकृतिका खेमा, भेटघाट